खड्ग ओलीलाई, विशेषतया प्रधानमन्त्रीलाई र सत्ता चलाउने मान्छेलाई मेरो आग्रह के हो भने, यदि कसैले म ओलिगार्की चलाउँछु, कसैले म हिटलर बन्छु, कसैले म I am the state हो भन्ने सोध्छ भने लुई चौधौँलाई हेरे पुग्छ। लुई चौधौँ फ्रान्सका राजा हुन् क्या। पछि त्यहाँ के गर्यो भने जनताले टाउका काटेर सडकमा फुटबल खेलेका थिए।
कुनै व्यक्तिमाथि 1000 मुद्दा परे नि एक ठाउँमा राखेर छानबिन गर्न सकिन्छ। एक ठाउँमा राखेर 1000 मुद्दाको छानबिन गर्न सकिन्छ। त्यो योभन्दा अगाडिको अभ्यासहरू हेर्दा पनि हुन्छ। रातारात 12 बजे रातिमा उठाएर प्रहरीलाई के हतार थियो? 12 बजे रातिमा के अनुसन्धान गर्न लगेको हो कि यो दुःख दिन लगेको मान्छेलाई तर्साउन लगेको हो? त्यही भएर हामीले के भनिरहेको छौँ, यो मानव अधिकार विरुद्धको काम हो, यो अमानवीय व्यवहार हो। यो राज्य सत्ताले जुन आफ्नो घमण्ड देखाएको छ, दम्भ देखाएको छ, त्यसको प्रतिकार हामी गर्छौँ। यो जनता, देश र जनताले गर्छ।
पहिला त्यसो भए प्रधानमन्त्रीलाई छानिनु पर्यो नि त, प्रधानमन्त्रीलाई छानबिन हुनु पर्यो नि त। यत्रो काण्ड आएछ, कम्बोडियाको काण्ड आएको छ, खै त छानबिन भएको? लगेर दुर्गालाई लगेर राखिएको छ। उहाँको सबै प्रमाणसँग आएपछि उहाँलाई लगेर पहिला छानबिन गर्नुपर्छ कि पर्दैन? यसरी कटघरामा हालेर रवि दाईलाई अहिले जसरी हालेको छ त्यसरी उहाँको छानबिन हुनुपर्छ कि पर्दैन? यो त अधिनायकवादै हो नि। उहाँले मैले जे सोचे त्यही हुन्छ भन्नुभएको छ कि हाम्रो प्रधानमन्त्रीज्यूले। उहाँलाई अहिले इगो बढेको छ।
उनीहरूले लुटको साम्राज्य चलाउने, उनीहरूले बर्मलुट मचाउने, उनीहरूले मान्छे बेच्ने, भुटानी शरणार्थी काण्ड घटाउने, अरबौँ रुपियाँ करप्सन गर्ने। अनि कोही मान्छेलाई चाहिँ ठिक छ, हामीले अझ पनि के भनेका छौँ भने हर कोहीमाथि छानबिन होस्। आज खै त धनराज गुरुङहरूमाथि छानबिन भएको खै, ऋषिकेश पोखरेलहरूमाथि छानबिन भएको खै? हिजोको दिनमा सदनभित्र सबैभन्दा ठुलो घाँटीको नसा फुल्ने गरी गटन थापा, मटन गगन थापा हुनुहुन्थ्यो, मटन थापा होइन, उहाँले भन्नुहुन्थ्यो नि त, अहिले रमेश लेखक त्यहाँ हुनुहुन्छ नि त, रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, खै त जीबी राईलाई समातेको उहाँहरूले। तसर्थ कुरा के हो भने होइन, हिरासतभन्दा बाहिर रहेर पनि त अब त रवि लामिछानेको त एउटा 21 सांसद भएको मुलुकको चौथो ठुलो पार्टीको पार्टी सभापति हुनुहुन्छ, भाग्ने ठाउँ नहुँदा हुँदै पनि होइन जुन तरिकाले अमानवीय तरिकाले राखिएको छ यो खेदजनक छ। कुनै दिन जनताको सत्ता आउँछ, युवाहरूको सत्ता आउँछ, जनताको अदालत बन्छ, जनताको सरकार बन्यो भने त्यो दिन यिनीहरूको भ्रष्टाचार, यिनीहरूको निरङ्कुशता र यिनीहरूको व्यभिचारीका विरुद्धमा यिनीहरूको हातमा हतगडी लाउने दिन आउँछ।
यतिखेर कास्की जिल्ला प्रहरी कार्यालयमा पूर्व गृहमन्त्री राजसभाका सभापति रवि लामिछाने हुनुहुन्छ। उहाँमाथि गम्भीर मानवाधिकार उल्लङ्घन आयोग हेमराज थापा पनि यहाँ उहाँलाई भेट्न आउनुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ शिव यादव र हेमराज थापा पनि जिल्ला प्रहरी कार्यालय कास्कीमा पुग्नु भएको छ। यसरी यतिखेर हेमराज थापा लगायतको टिम आइसक्नु भएको छ। उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। हेमराज सर, तपाईँ अब काठमाडौँबाट रवि लामिछानेज्यूलाई भेट्न कास्की जिल्ला प्रहरी कार्यालयमा आउनु भएको छ। उहाँको सबैभन्दा पहिला स्वास्थ्य अवस्था कस्तो छ अलिकति बताइदिनुहोस् त।
हिज बाघ अथवा हिज लायन, लायन चाहिँ जहिले नि कडा हुन्छ। इस्माइली हुनुहुन्थ्यो, असाध्यै राम्रो बुकहरू उहाँ पढिराख्नु भएको थियो। तर अस्ति चाहिँ जुन सर्वसत्तावादी सरकारले जे कुरा गर्यो नि, अस्ति रातिको कुरा होइन, इन्टरनेसनल अन्तर्राष्ट्रिय मानवाधिकारको हनन हुने गरी, मान्छेका आधारभूत बाँच्न पाउने अधिकारको हनन हुने गरी जे गरेको थियो, त्यो दिन चाहिँ उहाँले भनेको कन्स्टेबलहरूले चाहिँ होइन जुन किसिमको व्यवहार उहाँलाई गरियो होइन, परिवारसँग सम्पर्क हुन दिएन, कानुन व्यवसायीसँग सम्पर्क हुन दिएन होइन, अनि तपाईँको चाहिने आफ्ना न्यूनतम मान्छेले बाँच्न पाउने आधारभूत जुन मानव अधिकारलाई प्रत्याभूति नहुने गरी जुन तरिकाले राज्यले गरेको थियो, त्यो दिन चाहिँ उहाँको प्रेसरदेखि लिएर स्वास्थ्यमा चाहिँ प्रतिकूलता थियो भन्नुहुन्थ्यो। अहिले चाहिँ राम्रो हुनुहुन्छ, हेल्दी हुनुहुन्छ उहाँ।
अब मानव अधिकारको कुरा आइरहेको छ, रातारात कानुनले पनि वर्जित गरेको काम गरेर चितवनबाट पोखरा ल्याइयो, यो अवस्थालाई तपाईँहरूले कुन रूपमा हेरिराख्नु भएको?
होइन, सत्ता के छ भने एउटा ओलिगार्की भन्ने ओड हुन्छ नि, कुलीनता, केही सीमित मुठीभर मान्छेहरूले चाहिँ राज्य सत्ता सञ्चालन गर्ने। अहिले उनीहरूले के सोचिरहेका छन् भने यो देशका 3 करोड मान्छे हाम्रा पेवाहरू हुन् होइन, हाम्रा यसम्यानहरू हुन्, अदालत हाम्रो हो, प्रहरी हाम्रो, संवैधानिक अङ्गहरू हाम्रा हुन्, मानवाधिकारवादीहरू हाम्रा हुन् भन्ने मेन्टालिटीबाटै जसरी अहिलेको सरकारले आफ्नो सत्ता चलाइरहेको छ, उहाँहरूले के बुझ्नुपर्छ भने होइन, मान्छेका धेरै कुराहरू हुन्छन्, होइन? बाँच्न पाउने मान्छेको अधिकार हुन्छ, परिवारसँग सम्पर्क गर्न पाउने अधिकार हुन्छ। अहिले रवि लामिछाने कस्टडीमा हुनुहुन्छ। हिरासतमा रहनुको अर्थ यो होइन कि कोही मान्छे दोषी हो र दोषी भए पनि तपाईँको त्यो किसिमको व्यवहार गर्न पाइँदैन, होइन? भनिसकेपछि हामी खड्ग ओलीलाई के भन्छौँ भने तपाईँले ल्याएको गणतन्त्र, तपाईँले ल्याएको मानवाधिकारवादी अथवा तपाईँले ल्याएको चाहिँ जुन न्यायका कुराहरू छन्, यो के रवि लामिछानेका लागि मात्रै हो त? होइन? तपाईँले 2 दिन अगाडि हेर्नुभयो भने वाइट बडी काण्डमा चाहिँ पूर्व मन्त्री जीवनबहादुर शाहीले उन्मुक्ति पाउनुभयो। एमालेकै कोशी प्रदेशको अध्यक्ष लीला बल्लभ अधिकारी जो जापानिज भाषा बोलिराख्नु भएको थियो, जापान उहाँ चाहिँ मान्छे बेचेर जापानको एयरपोर्टबाट उहाँलाई फर्काइयो, उहाँलाई चाहिँ नीति नै नलाग्ने, नियम नै नलाग्ने कुरा भयो। आज तपाईँले हिजो मात्रै अर्को घटना हेर्नुभयो भने आज बिहानका न्युजहरू हेर्नुहोस्, स्काउटको जग्गा कोल्याप्स हान्ने, कब्जा गर्ने अनि वर्षौँदेखि भाडा नतिर्ने त्यो मान्छे अहिले चगटी बोकेर काँधमा कुर्सी हालेर चाहिँ कुलमानको अफिसमा गएर बसिरहेको छ। अनि राज्यले I am the state भन्ने तरिकाले चलाउन पाउँछ? खड्ग ओलीलाई, विशेषतया प्रधानमन्त्रीलाई र सत्ता चलाउने मान्छेलाई मेरो आग्रह के हो भने यदि कसैले म ओलिगार्की चलाउँछु, कसैले म हिटलर बन्छु, कसैले म I am the state हो भन्ने सोध्छ भने लुई चौधौँलाई हेरे पुग्छ। लुई चौधौँ फ्रान्सका राजा हुन् क्या, पछि त्यहाँ के गर्यो भने जनताले टाउका काटेर सडकमा फुटबल खेलेका थिए। तसर्थ कुरा के हो भने मान्छेले मिनिमम बाँच्न पाउने आफ्नो प्रत्याभूति मानवाधिकारका कुराहरू त सुनिश्चितता गर्न पाउनु पर्यो नि त। त्यो पनि नगर्ने भन्ने हुन्छ? केही पनि नगर्ने, उनीहरूले लुट्ने, उनीहरूले लुटको साम्राज्य चलाउने, उनीहरूले बर्मलुट मचाउने, उनीहरूले मान्छे बेच्ने, भुटानी शरणार्थी काण्ड घटाउने, अरबौँ रुपियाँ करप्सन गर्ने, अनि कोही मान्छेलाई चाहिँ ठिक छ, हामीले अझ पनि के भनेका छौँ भने हर कोहीमाथि छानबिन होस्। आज खै त धनराज गुरुङहरूमाथि छानबिन भएको खै, ऋषिकेश पोखरेलहरूमाथि छानबिन भएको खै? हिजोको दिनमा सदनभित्र सबैभन्दा ठुलो घाँटीको नसा फुल्ने गरी गठन थापा, मटन गगन थापा हुनुहुन्थ्यो, मटन थापा होइन, उहाँले भन्नुहुन्थ्यो नि त अहिले रमेश लेखक त्यहाँ हुनुहुन्छ नि त, रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, खै त जीवी राईलाई समातेको उहाँहरूले। तसर्थ कुरा के हो भने होइन, हिरासतभन्दा बाहिर रहेर पनि त अब त रवि लामिछानेको त एउटा 21 सांसद भएको मुलुकको चौथो ठुलो पार्टीको पार्टी सभापति हुनुहुन्छ, भाग्ने ठाउँ नहुँदा हुँदै पनि होइन जुन तरिकाले अमानवीय तरिकाले राखिएको छ यो खेदजनक छ। कुनै दिन जनताको सत्ता आउँछ, युवाहरूको सत्ता आउँछ, जनताको अदालत बन्छ, जनताको सरकार बन्यो भने त्यो दिन यिनीहरूको भ्रष्टाचार, यिनीहरूको निरङ्कुशता र यिनीहरूको व्यभिचारीका विरुद्धमा यिनीहरूको हातमा हतगडी लाउने दिन आउँछ।
अनि पछिल्लो समयको गतिविधिलाई हेर्दाखेरि तपाईँ पनि राजनीतिक प्रतिशोध साधियो रवि लामिछानेमाथि भन्ने किसिमको ठम्याइमा पुग्नु भएको हो।
प्रतिशोध नसाधिएको हो भने रातिको चाहिँ 12 बजे सुतिरहेको बेला होइन कानुन व्यवसायीहरूलाई जानकारी पनि नदिएर, इन्फर्मेसन पनि नदिएर, केही पनि कुरा थाहा नदिएर मानव अधिकार हनन हुने गरी गाडीमा कोचेर ब्लड प्रेसर बढाएर होइन मेरो चाहिँ स्वास्थ्य चेक गरिदेऊ भन्दाखेरि पनि नगरेर ल्याउनु पर्ने कारण के? मैले त के बुझिरहेको छु भने काहीँ हुनसक्छ मदन भण्डारीलाई त्रिशुलीमा फाले जसरी रवि लामिछानेलाई फाल्न पो ल्याएको हो कि, यो त शङ्काको प्रश्न अहिले उठिरहेछ नि त। तपाईँ कसैलाई पनि जानकारी नदिएर गाडीमा हालेर ल्याउने भन्ने कुरा के दुर्घटना भयो, अब त्रिशुलीमा दुर्घटना भयो, उतातिर दुर्घटना भयो, हाम्रो गाडी चाहिँ तल नदीमा खस्यो भनेको भए के हुन्थ्यो भन्नु न। त्यो घटना मदन भण्डारीमाथि सेम यस्तै घटना भएको हो नि त, हामीले यो कुरा हेरिरहेका छौँ नि त। तसर्थ हाम्रो बुझाइ के हो भने इन्टरनेसनल होइन ह्युमन राइट्सहरू होइन सिभिल राइट्सहरू, युएनओलाई अनि नेपालका राष्ट्रिय मानवाधिकार आयोगहरू कहाँ चाहिँ उहाँहरू हुनुहुन्छ त? उहाँहरूले के हेरेर बसिराख्नु भएको छ होइन? कति कति कहाँ पुगाएर प्रमाण चाहिँ ल्याउने हो त क्या? पोखरा लियो प्रमाण छैन, काठमाडौँ लियो प्रमाण छैन, चितवन लियो प्रमाण छैन, बुटोल लियो प्रमाण छैन होइन। तसर्थ कुरा के हो भने राज्यले अहिले के गरिरहेछ भने छानी छानी होइन, छानी छानी आफ्नो विरुद्धमा बोल्ने अथवा आफ्नो विरुद्ध भन्नाले भ्रष्टाचारको विरुद्धमा बोल्ने, व्यभिचारको विरुद्धमा बोल्ने, अत्याचारको विरुद्धमा बोल्ने, अन्यायको विरुद्धमा बोल्ने, देशभित्र रोजगारी चाहियो, अन्याय हुनु हुँदैन, तिमीहरूले 70 वर्षसम्म देश लुट्यौ, अब नलुट, अब नेपाली जनता जान्ने भएका छन्, बुझ्ने भएका छन् भन्दाखेरि त्यो बोल्ने मान्छेलाई छानी छानी मुद्दा हाल्ने, छानी छानी हिरासत लैजाने, छानी छानी तिमीहरूलाई ठोक्छौँ भन्ने किसिमको जुन एउटा निरङ्कुशपना राज्यले ल्याइरहेको छ, यसका विरुद्धमा नेपाली जनताले सशक्त प्रतिरोध गर्न आवश्यक छ।
अब त्यसो भए सडक आन्दोलनको आवश्यकता परेको हो।
सडक आन्दोलन मात्रै होइन, जस्तोसुकै आन्दोलन पनि यो देशमा आवश्यक छ। हामीले कहिलेसम्म तपाईँको चाहिँ सहने भन्नु न, अस्ति तपाईँले देख्नुभयो नि होइन, बिजुलीको चाहिँ 22 अर्ब रुपियाँ उठाइँदैन, 87 जना ढाक्रे भरिया बोकेर चाहिँ होइन झापामा चाहिँ एउटा पार्क माग्छन्, डोडेलधुरामा चाहिँ सिटी हल माग्छन्। के माग्यो तपाईँले थाहा पाउनुभयो नि, हेर्नुभयो नि होइन। हाम्रो चाहिँ 22 अर्ब रुपियाँ यो चाहिँ व्यापारीहरूबाट उठाउन तिमीहरू भन्दाखेरि किन उठाउने भन्छन्, अनि यिनीहरूलाई चाहिँ रहन दिने त, यिनीहरूलाई टिक्न दिने त, यिनीहरूलाई फेरि हामीमाथि शासन गर, हामीलाई भेडा बनाऊ, हामीलाई लुट, हामीलाई ठग। तिमीहरू भनेका राणाहरूको जुन क्याटागोराइज हुन्थ्यो नि, ए श्रेणीका राणा, बी श्रेणीका राणा, सी हुँदै त्यसपछि जनता भने जस्तो, उनीहरू भनेको अहिले कुनै चाहिँ गड गिफ्टेड क्यारिस्मेटिक एउटा चाहिँ भगवान्को अवतार त होइन नि त। उनीहरूले अन्याय गरेका छन्, उनीहरूले अत्याचार गरेका छन्, उनीहरूले जनतालाई दमनमा राखेका छन्, भ्रममा राखेका छन्, भेडा बनाएर राखेका छन्। यसको प्रतिरोध हुन आवश्यक छ, त्यो सडक आन्दोलनबाट, संसदबाट, न्यायालयबाट, हरेक क्षेत्रबाट।
अर्को हाम्रो एकजना युवा पनि हुनुहुन्छ, हजुरलाई स्वागत छ। हजुर,
नमस्कार, म विजय कँडेल।
अब पछिल्लो समय म्यादमाथि म्याद थपेर रवि लामिछानेको करिब करिब अहिलेसम्मकै अनुसन्धान करिब 50 दिन लम्बिएको छ। यो अनुसन्धानलाई कुन रूपमा लिनु भएको छ तपाईँले?
यो राजनीतिक प्रतिशोध नै भन्दा सबै भाषा चाहिँ यसमै आउँछ, राजनीतिक प्रतिशोध नै हो। किनकि यति पेलान भएको छ रवि दाईमाथि, हामीले देखिरहेका छौँ। रातारात 12 बजे राति उठाएर ल्याइन्छ। भोलि त हजुरको रवि लामिछानेलाई भाग्यो यो भनेर इन्काउन्टर हुन पनि सक्ने सम्भावना देखियो। यहाँ राज्यले यतिसम्म दमन गरेको छ, राति 12 बजे उठाउन मिल्छ? ह्युमन राइट्सहरू कहाँ छन्? We want होइन, सरकारसँगबाट हामीले चाहिँ के चाहन्छौँ भने कानुनी जुन जिम्मेवारी छ त्यो राम्रोसँग गरियोस् होइन, रेस्पोन्सिबिलिटी कानुनको सबै जुन अदालतबाट हुने चाहिँ ट्रान्सप्यारेन्सी होस् होइन, ट्रान्सप्यारेन्सी अन लिगल प्रोसिडिङ भन्छ क्या त्यसलाई, त्यो चाहिँ हुनुपर्ने छ।
हजुर, राज्यले त बारम्बार भनिरहेको छ हामीले कानुनको पालना गरेको हो, कानुनी राज्यको पालना सबैले मान्नुपर्छ भन्ने किसिमको तर्क त प्रधानमन्त्री लेभलबाट आउँछ नि त।
पहिला त्यसो भए प्रधानमन्त्रीलाई छानिनु पर्यो नि त, प्रधानमन्त्रीलाई छानबिन हुनु पर्यो नि त। यत्रो काण्ड आएछ, कम्बोडियाको काण्ड आएको छ, खै त छानबिन भएको? लगेर दुर्गालाई लगेर राखिएको छ। उहाँको सबै प्रमाणसँग आएपछि उहाँलाई लगेर पहिला छानबिन गर्नुपर्छ कि पर्दैन? यसरी कटघरामा हालेर रवि दाईलाई अहिले जसरी हालेको छ त्यसरी उहाँको छानबिन हुनुपर्छ कि पर्दैन? यो त अधिनायकवादै हो नि। उहाँले मैले जे सोच्यो त्यही हुन्छ भन्नुभएको छ कि हाम्रो प्रधानमन्त्रीज्यूले। उहाँलाई अहिले इगो बढेको छ, उहाँ हाई डिप्रेसनमा हुनुहुन्छ, उहाँ इगो बढेको छ उहाँलाई होइन। त्यही भएर उहाँबाट छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो होइन। हामी यसरी नै हामी जहाँ हामी सडक आन्दोलन जसरी गरिरहेछौँ, हामी अन्यायको विरुद्ध जहाँ हुन्छ हामी त्यहाँ पुग्छौँ, जहाँ अन्याय भएको छ हाम्रो टिम त्यहाँ पुग्छ नै होइन। हामी अगाडि बढ्छौँ। अब यहाँ आन्दोलन मात्र होइन क्या, यो राज्यले त हामीलाई भेडा नै बनाइसक्यो होइन। सूर्यबहादुर थापाले त भेडा भनिसक्नुभयो होइन। हामी अब अहिलेको चुनाव पनि हेर्नुभयो, सबै फेरि यही ल्यापटप लिएर किर्तिपुर जानुपर्ने स्थिति आइसक्यो।
ल्यापटप।
जनताले कहिले बुझ्ने? पहिला हामीले बुझाउँ न, हामी सबै जनताले बुझौँ कि अब गर्ने के हो। यिनै एमाले काङ्ग्रेस यिनैलाई माओवादीलाई भोट दिने हो त? मेरो प्रश्न क्या, हाम्रो जनताहरूसँग हाम्रो नागरिकहरूसँगको प्रश्न हो यो होइन।
हजुर, शिवजी पनि आउनु भएको छ। अलिकति शिव सर, अब तपाईँ मधेसको एकजना जुझारु युवा पनि हुनुहुन्छ, आज तपाईँ रवि लामिछानेलाई भेटेर आइसक्नु भएको छ, कस्तो पाउनुभयो अलिकति बताइदिनुहोस् त भित्रको।
होइन, रवि लामिछाने यो राज्यलाई परिवर्तन गर्नुपर्छ, यो देशमा परिवर्तन हुनुपर्छ भनेर उहाँ एकदम अहिलेसम्म पनि एकदम बलियो रूपमा प्रस्तुत हुनुभयो हामीसँग। अब हामीले रवि लामिछानेमाथि जुन सुरुदेखि नै भनिरहेको छौँ, यो अनुसन्धानको प्रक्रिया गलत प्रक्रिया हो, यसरी अनुसन्धान हुँदैन। यो मात्र एउटा सत्ताको दम्भ देखाएर, सत्ताको घमण्ड देखाएर म प्रधानमन्त्री छु, म गृहमन्त्री छु, मेरो अदालतमा मेरो कार्यकर्ताहरू भर्ती छन्, पुलिस प्रहरीमा मैले डिआइजी बढुवा गरेर डिआइजी बनाइदिएको छु, मैले एआइजी बनाइदिएको छु, तिनीहरूलाई परिचालन गरेर कसैलाई दुःख दिन्छु, कसैलाई अन्याय गर्छु, अत्याचार गर्छु भनेर यिनीहरूले एउटा जुन सत्ताको घमण्ड देखाएर जुन व्यक्तिमाथि जुन अन्याय गरिरहेको छ त्यसको विरुद्धमा लड्नुपर्छ भनेर हामीले रवि दाईलाई भेट्न आएको छौँ र हामीले भनेको छौँ, यदि तपाईँमाथि कुनै त्यस्तो दुर्व्यवहार भयो भने हामी सडकमा छौँ, तपाईँ यहाँ बसेर नआतिनुहोस्, हामी तपाईँको लागि एनी टाइम हाम्रो युवाहरू, हाम्रो साथीहरू सडकमा लड्नको लागि सदन खुल्छ। तपाईँको 21वटा, तपाईँ साधारण मान्छे होइन, यो देशको 21वटा सांसदको तपाईँ नेता हो, अध्यक्ष हो। यो देशको 21वटा सांसदको नेता हुनु भनेको सानोतिनो कुरा होइन। 21वटा सांसदको नेता भएको मान्छेलाई जसरी उहाँहरूले अमानवीय व्यवहार, प्रहरीबाट दुर्व्यवहार जुन भइरहेको छ, त्यो जनताको म्यान्डेटलाई उनीहरूले अवहेलना गरिरहेको छ। जुन जनताले 20वटा सांसदलाई जिताएको छ त्यसको म्यान्डेटलाई उनीहरू अवहेलना गरेर आफ्नो कार्यकर्ताहरू जुन हरेक निकायमा भर्ती गरेको छ तिनलाई परिचालन गरेर हरेक तवरबाट, पुलिस प्रशासनबाट, न्यायालयबाट, तपाईँको जिल्ला प्रहरी कार्यालयबाट हरेक तौरबाट उहाँले दुःख दिइराख्नु भएको छ।
तपाईँको मान्यता के छानबिन रवि लामिछानेमाथि हुनु हुँदैन भन्ने हो? तपाईँको प्रश्नधार के हो?
तपाईँको कानुनको आधारभूत सिद्धान्त के हो भने कुनै व्यक्तिमाथि 1000 मुद्दा परे नि एक ठाउँमा राखेर छानबिन गर्न सकिन्छ। एक ठाउँमा राखेर 1000 मुद्दाको छानबिन गर्न सकिन्छ। त्यो योभन्दा अगाडिको अभ्यासहरू हेर्दा पनि हुन्छ। एकजना मान्छेलाई सिराहामा मुद्दा पर्दा पनि काठमाडौँको हिरासतमा राखेर छानबिन र अनुसन्धान गर्न सकिन्छ। सप्तरीमा मुद्दा पर्दा नि काठमाडौँमा राखेर तपाईँको अनुसन्धान र बयान लिन सकिन्छ। रातारात 12 बजे रातिमा उठाएर प्रहरीलाई के हतार थियो? 12 बजे रातिमा के अनुसन्धान गर्न लगेको हो कि यो दुःख दिन लगेको मान्छेलाई तर्साउन लगेको हो? त्यही भएर हामीले के भनिरहेको छौँ, यो मानव अधिकार विरुद्धको काम हो, यो अमानवीय व्यवहार हो। यो राज्य सत्ताले जुन आफ्नो घमण्ड देखाएको छ, दम्भ देखाएको छ, त्यसको प्रतिकार हामी गर्छौँ। यो जनता, देश र जनताले गर्छ।
त्यसो भए स्वतन्त्र युवाहरू पनि अब रवि लामिछानेको पक्षमा खुलेरै सडकमा आउँछन् है।
रवि लामिछाने पक्षभन्दा पनि हामी न्यायको पक्षमा बोलिरहेको छौँ। विगत लामो समयदेखि हामी भ्रष्टाचारको पक्षमा बोलिरहेको छौँ। हामी मानव अधिकार स्थापना हुनुपर्छ, कसैमाथि अन्याय अत्याचार हुनु हुँदैन भन्ने पक्षमा हामी बोलिरहेको छौँ। यो कुनै रवि लामिछानेको पक्ष लिएर हामी आएको छैनौँ। हामीले रवि लामिछानेमाथि जुन अमान्य व्यवहार भएको छ, अमानवीय, जुन रवि लामिछानेको जुन आधारभूत स्वतन्त्रताको अधिकार संविधानले ग्यारेन्टी गरेको छ, त्यसको हनन भएको छ, त्यसको विरुद्धमा बोल्न हामी आएको छौँ।
अब के हुन्छ त अलिकति बताइदिनुहोस् त, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
होइन, यसरी छलफल गरेर हामीले अब यसरी दमन गर्यो भने हामी चरणबद्ध रूपमा आन्दोलनमा जान सक्छौँ।
छलफल गर्दै
हामीले राज्य सत्तासँग हरेक तवरले लड्न सक्छौँ हामी।
कसरी होइन कि कसरी होइन, तपाईँले हाम्रो लडाइँ बारम्बार खिचिराख्नु भएको छ। जबसम्म नेपाली राजनीतिबाट भ्रष्टहरूको अन्त्य हुँदैन होइन। आज तपाईँले देख्नुभयो नि, तपाईँले आज के देखिराख्नु भएको छ भने जो न्यायका पक्षमा बोलिरहेका छन्, जो उनीहरूको भ्रष्टाचारको विरुद्धमा बोलिरहेका छन्, जो तिमीहरूले अन्याय गर्यौ, तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरू अब ठिक छैनौ भनिरहेका छन्, उनीहरूलाई छानी छानी उनीहरूले टार्गेट बनाइरहेका छन्। र हामीले भनेको के छ भने नेपालमा जेलको सङ्ख्या बढाउनु पर्नेछ। त्यो अहिले सुविधाजन्य जेलहरू अलि बढाऊ भनेका छौँ क्या। किन भन्दाखेरि हिजोभन्दा आज जनताको चेतनाको लेभल बढ्दैछ। यिनीहरूले पछिल्लो 70 वर्षदेखि हामीमाथि कुन गलत तरिकाले शासन गरिरहेका छन् त्यो जनताले बुझिरहेको हुनाले अब जबसम्म यो नेपालबाट भ्रष्टहरूको निरङ्कुश होइन सर्वसत्तावादी सोच र चेतना सहितको राज्य सत्ताको अन्त्य हुँदैन तबसम्म हाम्रो लडाइँ जारी हुन्छ। आज रवि लामिछानेलाई पोखरामा राखिया होला, यस्तो दिनको हामी पर्खाइमा छौँ। माइतीघर मण्डलामा 5 लाख मान्छेहरूले हेर्ने अनि ओली देउबा को को हुन् भ्रष्टहरूलाई चाहिँ होइन अपराधी करार गराउने, उनीहरूका अपराधको पाइ पाइ हिसाब किताब निकाल्ने। माइतीघर मण्डलामा जहाँ हामी भाषण गर्छौँ, जहाँ हाम्रो कपालमा उनीहरू लाठी बसाएर अहिले बर्साउँछन् नि, त्यो ठाउँमा कटघरामा बुढा भए पनि दुईजना वरिपरि लागेर यसरी उचालेर ल्याउने हो र उनीहरूले गरेका अपराधहरूको चाहिँ फैसला त्यहाँ सुनाउने हो। त्यो किसिमको माहौल निर्माण गर्ने वातावरणमा हामी हिँडिरहेका छौँ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको लडाइँ थियो, आज तपाईँले हेर्नुभयो भने यो लडाइँ अन्तर्राष्ट्रिय जगतमा पुगेको छ। यो सिभिल राइटको कुरा, ह्युमन राइट्सको कुरा, मानवाधिकारको कुरा, न्यायालयको कुरा, मान्छेको बाँच्न पाउने अधिकारको कुरासँग जोडिएर आएको छ क्या। तसर्थ उनीहरूले जुन ठाक्रे भरिया होइन भाइ भारदारहरू यो जुन हुक्के टुक्के बनाएर अहिले माग्ने परिपाटी चलाएका छन्, त्यो मागेर खाने परिपाटी चलाएका छन् होइन, अहिले नाफामा गएका संस्थाहरू डुबाउने परिपाटी चलाएका छन्। यसका विरुद्धमा नेपाली जनता एक हुन्छन् र नेपाली जनतालाई दास बनाउने, नेपाली जनतालाई भेडा बनाउने, नेपाली जनतालाई मूर्ख बनाउने राजनीतिलाई नेपाली राजनीतिबाट सधैँका निम्ति बढारेर कुनै एउटा ठुलो जेलघरभित्र राखेर उनका जीवनका अन्तिम दिनहरूमा होइन हिजो जो जो जेल बसे आज फेरि चाहिँ बुक पढ्न लगाउने किसिमको राजनीतिको सुरुवात हुन्छ। अब
अब आज मात्रै प्रहरीले फेरि म्याद थपको लागि जिल्ला सरकारी वकिलको कार्यालयमा लग्ने तयारी गरिरहेको छ।
सरकारी वकिलमा
जिल्ला अदालतमा बहस हुन्छ।
अदालतमा पेश गर्दैछ।
अब के भन्नुहुन्छ, आज रवि लामिछानेमाथि फेरि म्याद थपिँदैछ
हामी के भन्छौँ भने म्याद होइन, यदि राज्य सत्तालाई उनी रवि लामिछानेमाथि छानबिन गर्नु छ भने होइन नेपाल सरकारको प्रचलित कानुन अनुसार तोकिएको धरौटी खुला होस्, धेरै मान्छेहरू बाहिर छन्, बाहिर बसेर अनुसन्धान होस्। अनुसन्धान हुनु हुँदैन भनिरहेका छैनौँ हामी, भगवान्माथि पनि अनुसन्धान हुन्छ, ममाथि पनि अनुसन्धान हुनुपर्छ। तर अघि हाम्रो साथीले भनेअनुसार होइन प्रचलित कानुनका विधि विधानलाई पालना गरेर होइन यहाँ कुनै जघन्य अपराध गरेको, मान्छे मारेको, बलात्कार गरेको, नेपाली मान्छेलाई जापान लगेर बेचेको, भुटान लगेर होइन भुटानी मान्छेलाई अमेरिका लगेर बेचेको, गिरिबन्धुको जग्गाई खाएको, बञ्चराले हानेर होइन कोही ढकालहरूलाई मारेको त छैन नि त यहाँ।
होइन, भाग्ने ठाउँ पनि छैन भनेपछि होइन, सम्मानित अदालतले के गरोस् भने आवश्यक धरौटी राखेर रिहा गरोस् भनेर हामी भन्न चाहन्छौँ।
हस्, धन्यवाद हजुर।
Thank you so much.